सबैजनालाई नै देखाउँदै जाँदैछु। कुरा उद्घाटन पछिको यो गोर्खा चौतारीको चहल पहल कस्तो छ आजको चहल पहल?
हिजोभन्दा भिड छ नि, बढ्यो नि नयाँ उद्घाटनले।
बढ्यो है।
धरानको पानी यसरी आउँछ है भनेर देखाउँदै अहिले चाहिँ अब यहाँदेखि जानु पाइँदैन, तर यो ठाउँ केही थिएन, केही थिएन, अहिले यति राम्रो भयो होइन, जुन चाहिँ श्रमदानले बनिएको छ होइन।
है।
अब यसमा चाहिँ अब एक्स ब्रिटिस आर्मीहरू, Singapore police, Indian army, Nepal army सबैले मिलेर चाहिँ अब अरू मान्छेहरूले पनि गरेर श्रमदान गरेर बनाएको हो, जुनको नेतृत्व चाहिँ हाम्रो आदरणीय अब हर्क सर साथी जस्तो पनि हो अनि उहाँले चाहिँ अब एकदम।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र श्रम संस्कृति पार्कको यो पार्किङ स्थल एरिया आज एकदमै भिड। आज शनिबार होइन, सार्वजनिक छुट्टी भएर पनि आज भिड भाड नै छ। म साँझ साँझमा आएको छु र साँझ साँझमा आउँदा पनि यति धेरै भिडभाड र सवारी साधन को यो चाप देख्न सक्नुहुन्छ। सँगै यो पार्किङ एरिया नजिकै चाहिँ यहाँ सानो बजार पनि लाग्छ, देख्न सक्नुहुन्छ। नानीहरूको खेलौना सँगै आइसक्रिम होइन, यता खोर्सानी, विभिन्न चिजहरू पनि यहाँ चाहिँ यसरी पाइन्छ। यहाँ दाजु दोकान राखेर, यता भाउजू, सबैजना चिनेको व्यक्तित्वहरू नै हुनुहुन्छ। र यहाँबाट नै म जाँदैछु गोर्खा चौतारी आरा धरानसम्म जानेछु। र यहाँ फर्किँदै हुनुहुन्छ उहाँहरू। नमस्कार, आज अलिक ढिलो मामा, दिपेन्द्र मामा यहाँ ज्येष्ठ नागरिक पार्कको काम हेरेर फर्किँदै हुनुहुन्छ। र एसडिएस रक गार्डन देखाउँ यतापट्टि। अहिले यहाँ टिकटमा लाइन लागिराख्नु भएको छ भने म चाहिँ त्यहाँ नपसी अगाडि नै बढेँ। र यहाँ जारी 2 अहिले सबै हलमा चलिरहेको छ। पोस्टर देखेसँगै थोरै जानकारी गराउँदै अगाडि बढेँ। यो फ्लावर ब्रिज भिडभाड छ। दिउँसो कस्तो थियो भनेर अहिलेको भिडभाडले पनि थाहा पाउन सक्छौँ हामी। श्रम संस्कृति पार्क सधैँ नै भिड। आज विशेष शनिबार होइन, सार्वजनिक छुट्टीको दिन, अझ भिड।
भिडियो
भिडियो फोटो खिच्नु हुने होइन, खिचाउनु हुनेहरूको नै भिड।
टिकटकै हो।
यहाँबाट एसएनएस चौतारा रोज गार्डन जाने बाटो टिकट घर भिड नै छ।
आएन यार।
आरा धरान फोटो स्टुडियो। अहिले यो बाइक स्कुटी देखेर पनि यहाँ अनुमान लगाउन सकिन्छ कति आउनु भएको छ भन्ने कुरा पनि। पार्किङ गर्ने ठाउँ छैन, फुल फुलै छ। रोज गार्डनभित्रको अवस्था, रोजहरू अहिले त्यति मजाले फुलेको छैन। र यहाँ चन्द्रबहिनी फुल स्याहार्दै हुनुहुन्छ। वाटर फाउन्टेन सञ्चालनमा आएको छैन। अहिले चाहिँ सञ्चालनमै थियो जस्तो लाग्छ, पानी मर्यो होला सायद है, लाइन गयो के भयो। यहाँबाट अगाडि बढ्दैछु, यहाँको अवस्था देखाउँदै। आरा धरान गोर्खा चौतारी सञ्चालनमा आइसकेपछि राम्रै कुराकानी गर्दै हुनुहुन्छ। यो ठाउँ यहाँ माथि बिपी पार्क पनि देखाएँ। बाटो, यो बाटो सञ्चालनमा आइसकेको छ अहिले। र यो तेज तुम्बाहाम्फे दाइले राखिदिनु भएको यो ब्यानर हैन, वेलकमको ब्यानर पनि देखाउँ। यो बाटो बनेपछि यो बाटोसँगै रेलिङ गोर्खा चौतारी टिमसँगै नगर श्रमदाताहरूले बनाइदिनु भएको। फर्किँदै हुनुहुन्छ, निकै ठुलो टिम। अघि नै मैले भने म आज साँझ साँझ पर्दा आएको छु। यहाँ टिकट घर अगाडि चाहिँ यसरी सारङ्गीको धुनमा हैन रमाउन पनि सकिन्छ। र टिकट घर अगाडि आइसकेको छु म। र यहाँबाट म आरा धरान गोर्खा चौतारीसम्म जानेछु। रिमा बहिनी, अस्मिता बहिनी, यहाँ ठुलो मान्छे हेलो हुनुहुन्छ, उहाँले पनि धेरै सघाउनुहुन्छ है। र यहाँ टिकट को अवस्था पनि देखाउनेछु म तपाईँहरूलाई। यो श्रमदान चौतारामा आइसकेको छु। भिडभाड यति धेरै भिडभाड छ है, यति धेरै टिकट। फेरि म अगाडि बढेँ, यहाँको भिडभाडसँगै यहाँको जानकारी दिँदै फर्किँदै हुनुहुन्छ उहाँहरू। म बाटोबाट नै अगाडि बढेँ। बाटो भित्र अलिक भिडभाड छ, खाली खाली हुँदा चाहिँ म भित्रबाट नै जान्छु, तर भिडभाड हुँदा चाहिँ घुम्न आउनु हुनेहरूलाई डिस्टर्ब नगरी बाटैबाट म यता यता नै निस्कन्छु। र कति धेरै श्रम संस्कृति पार्ककै मात्रै भिडियो भन्ने पनि लाग्छ होला, तर धेरैजना चाहिँ यसकै वेटिङमा पनि बस्नुहुन्छ, किनभने यो चाहिँ दाताले बनाइदिएको पार्क भएको कारणले गर्दा दाताहरूलाई चाहिँ जहिले नै कौतूहलता हुन्छ है, आज के भयो होला, आज नयाँ अपडेट भन्ने नै लाग्छ। अहिले मेयरहरूको साम्पाङको प्रतिमामा फोटो खिचाउँदै हुनुहुन्छ भने यता बाटो आरा धरान गोर्खा चौतारी बाटो चाहिँ फर्किँदै हुनुहुन्छ। यो बाटो राम्रो भएको छ है, एकदमै रमाइलो। र गोर्खा चौतारी उद्घाटन पछिको यो भिडभाड देखाउनेछु, त्यहाँको अवस्था सबैजनालाई नै देखाउँदै जाँदैछु। कुराकानी गरेको छैन, कुराकानी चाहिँ केही समयमा। यो अगाडि यो चाहिँ गोर्खा चौतारी चाहिँ ओपनिङ भइसकेको छ र सबैजना अब भने चाहिँ गोर्खा चौतारी गएर हैन रमाउन सक्नुहुनेछ। उद्घाटन नभएको कारणले गर्दा बन्द थियो भने अहिले चाहिँ सबैको लागि खुल्ला भइसकेको छ।
र म यहाँ भित्र पनि लैजानेछु। अघि नै भनिसकेँ म साँझ साँझमा आएको छु र उद्घाटन भइसकेपछिको यो भिडभाड फोटो खिच्दै हुनुहुन्छ। म उहाँहरूको यो फोटो सेसनको कार्यक्रम सकेपछि नै जानेछु। माउन्टेन गन सँगै टाढा टाढाबाट आउनु भएको छ, उहाँहरूको यो फेसहरू हेरिरहँदा होइन। र भन्छु म यो भित्रको अवस्था पनि देखाउनेछु। गाेर्खा चौतारी भित्रको यो चहल पहल उद्घाटन पछिको धेरैजनाको यो इच्छा थियो है यहाँभित्र चाहिँ आउनको लागि, फोटो खिच्नको लागि, तर बन्द भएको कारणले गर्दा यो सम्भव थिएन भने उद्घाटनपछि चाहिँ अहिले सजिलो भएको छ। सबैजना भिडभिड भएको कारणले गर्दा म धेरै बेर यहाँ अडिनँ, अब बाहिर नै म निस्कनेछु। आरा धरानसँगै आरा धरानसम्म जानेछु र माथिल्लोपट्टिसम्म जानेछु। यो क्रसको कुरी होइन, 13 भिसी यो उद्घाटन समारोह देखाइसकेको छु। उद्घाटन पछिको यो चहल पहल अहिले चाहिँ भिड बढेको कारणले गर्दा म बाहिरिएको छु। म बाहिरबाट नै जानकारी दिनेछु। यहाँ चाहिँ अब भित्र भिड भएको कारणले गर्दा ठाउँ खाली गरिदिँदै आरा धरानतर्फ जाँदैछु। यहाँ चाहिँ अब सधैँ नै भिड है। अब अझ यो गाेर्खा चौतारीको उद्घाटनपछि भिडभाड नबढ्ने कुरा नै भएन र भिड छ। यहाँ माथि रेलिङबाट तल्लो साइडमा हेर्न सकिन्छ होइन, यति राम्रो ठाउँ बनेको छ। र यहाँ पनि देखाउँदा दाताहरूले लगाइदिनु भएको यो सोलु दुधकुण्ड पोखरीमा माछाको अवस्था, माछा यति ठुल्ठुलो छ है, रहर लाग्दो छ। त्यही भएर अहिले यहाँ भिजिटरहरू पनि यसरी रमाइराख्नु भएको छ आरा धरान नजिकै। र यहाँको जानकारी दिँदै फेरि म अगाडि बढेँ, आरा धरानसम्मको जानकारी दिनेछु। यो सँगै अहिले यहाँ नगर प्रहरीहरूको समूह पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। अहिले यो आरा धरान तर्फ मैले यो क्यामेरा मोडेँ र आरा धरानको यो चहल पहल सधैँ नै चहल पहल छ र सधैँ नै नयाँ अनुहारहरू आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ। र विशेष गरी गाेर्खा चौतारीमा चाहिँ यो उद्घाटन भएको थिएन र यहाँ चाहिँ अब प्रवेश पनि निषेध थियो। त्यही भएर पनि आज चाहिँ ह्वात्तै होइन घुम्न आउनुहुनेहरू चाहिँ गाेर्खा चौतारी तर्फ नै भिड छ। म फेरि पनि जाँदैछु। अहिले म फेरि यहाँबाट गाेर्खा चौतारीको भित्र तर्फ गएर म माथि लाबुङ केदेम हटबाट जानकारी दिनेछु। र यहाँ मेयरहरूको साम्पाङको गीत बज्दैछ। यतापट्टि टार्जन दाजु, यहाँ दाजु, यहाँ भाइ, यहाँ टार्जन दाजु नमस्कार। कस्तो छ आजको चहल पहल?
हिजोभन्दा भिड छ नि, बढ्यो नि नयाँ उद्घाटनले।
बढ्यो है? ए गाेर्खा चौतारीको उद्घाटनले हो दाजु?
सबै गाेर्खा चौतारीको लागि
कसरी हेरिराख्नु भएको छ अहिले? तिनजना हुनुहुन्छ?
दुईजना भर्खर आउनु भयो माथिबाट, माथि हो ड्युटी उसको।
ए भाइ भर्खरै आउनु भएको। ए कसरी भ्याइराख्नु भएको छ दाइ अहिले बाँडेर?
बाँडेर फेरि रहेछ अब तल माथि तल माथि हेरिरहनुपर्छ।
अहिले अब आजबाट गोर्खा चौतारीलाई पनि पर्यो होइन?
ओपनिङ भयो, अब नगरपालिकाको दायित्व भयो, अब नगर हेर्नु पऱ्यो त्यो पनि अब सबै। त्योभन्दा अगाडि पनि हेरिन्थ्यो, अब अहिले पनि हेर्नुपर्ने हुन्छ।
हो हो। र रातको समयमा दाइ
रातको समय त छैन, 6 बजी बन्द हुन्छ, तर अब 5 बजी अँध्यारो हुन्छ नि त, बत्ती बल्छ।
अहिले 6 बजेदेखि क्लोज हो। अब यो हिउँदभरि फेरि।
अब हिउँदभरि पर्खि फेरि के हो बर्खा के भन्छ त्यसलाई, बर्खामा त 7 बजीसम्म, अब 5 बजी अँध्यारो हुन्छ नि त अहिले त।
हो हो। यो भिडभाड देखिरहँदा कस्तो लाग्छ दाइ? अब आफ्नो ड्युटी त हो होइन,
भिडभाड देखेर राम्रो हुन्छ नि, अब आयुष बढेको छ, अझ
आएसो बढेकोमा चाहिँ एकदमै खुसी हो।
खुसी हुनुपर्छ नि त। आयुष बढेपछि हामीलाई पनि तलब खानु पायो नि त,
हो हो, त्यसले गर्दा खुसी।
खुसी
अहिले यो सँगै अब तपाईँ सिसी क्यामेराको होइन टिममा पनि हुनुहुन्छ, के छ अहिले समस्या छ या?
छैन समस्या। अहिले निगरानी अहिले सिसी क्यामेरा चलिरहेछ सबै ठिक छ सबै। अब मासतिर अलिक बन्द गरेको छ, किनभने अब अहिले पानीको मुहानतिर धेरै छिर्नु थाल्यो कि, त्यही भएर बन्द छ अहिले। मासतिर दुई चार अब वाकिङ गर्नेहरू जानु हुँदैछ, अब दुई चारजना छिर्छ, अब त्यस्तै हेरेर केटाकेटी छ भने चाहिँ नपठाए, केटाकेटी त छिरिहाल्छ क्या पानीमा, अनि त्यही भएर त्यो मुहान हो, अनि मुहान क्षेत्रमा पानीमा छिरेपछि अलिकति समस्या हुन्छ भनेर अलिकति कन्ट्रोल गरिएको छ, धेरै होइन थोरै मात्रामा।
पदमार्गतर्फ चाहिँ अहिले।
जानु गइरहनु भएको छ, बिहानदेखिको बेलुकासम्म जान्छ पदमार्ग पनि।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
अहिले चाहिँ यहाँ टार्जन दाईसँगको कुराकानी देखाउँदै म आइसकेको छु ओपी पोस्ट है। र यहाँ हिजोको यो कार्यक्रम स्थल है, यो हल उद्घाटनको ब्यानर। र आजबाट चाहिँ एकदमै खल्लो पनि लागिरहेछ, यो उद्घाटन भयो खुसी पनि। तर यहाँ चाहिँ अब यो उद्घाटन अगाडि चाहिँ यहाँ गोर्खा चौतारीमा मामाहरूसँग भेट हुन्थ्यो होइन, उहाँहरूले कामहरू हेरिराख्नुहुन्थ्यो भने आजबाट चाहिँ हामी भेटघाट हुँदैनौँ। अब उहाँहरूको सोमबार भेट हुन्छ, त्यो फाल्टै कुरा हो, नत्र चाहिँ यहाँ भेटघाट हुँदैन र एकदमै खल्लो पनि लागिरहेछ। अहिले चाहिँ यहाँ ओपी पोस्टतर्फ हामी अगाडि ओपी पोस्टबाट निस्केर नम्बरी हटसँगै अहिले सेताङ ब्रिज हुँदै लाबुङ भ्यू पोइन्टसम्म।
5000 गोर्खाली मध्येमा 2000 मात्रै बगेर निस्क्यो खोलामा, खोलादेखि 3000 चाहिँ बगाएर।
अनि यहाँ भाइहरू पनि आउनु भएको रहेछ, ट्रेनिङ सेन्टरबाट होला सायद उहाँहरू यहाँ ब्रिफिङ गर्दै लाँदै हुनुहुन्छ
भाइरल हुने भयो दाइहरू।
है। भाइहरूको पालो आज भाइरल हुने। ल यहाँबाट चाहिँ तल पनि देखाउँ, गोर्खा चौतारी ओपनिङ भएपछिको यो माहौल एकदमै भिड रहेको छ। यहाँ माथिबाट चाहिँ मजाले देखिन्छ, त्यही भएर म यहाँ माथि आउँदैछु। अहिले चाहिँ यहाँबाट यति मजाले देखिन्छ है। यो चाहिँ तीन भोपू लाहुरेहरूको ऐतिहासिक काम। र अहिले चाहिँ यहाँ भिडभाड देखाउँदै यहाँ केदेम हटसम्म जानेछु। र यो भिडभाड चाहिँ उद्घाटन पछिको पहिलो भिडभाड।
र अहिले आज चाहिँ तपाईँ इभिनिङमा चाहिँ आउनुभएको छ होइन, साँझमा लिएर आउनुभएको छ।
हजुर, केटाहरूलाई यसो नयाँ केटा।
परिचय। हजुर
मेरो नाम चाहिँ BL Limbu, United Gorkha Training Centre Dharan 11मा छ।
हजुर, आज आफ्नो स्टुडेन्टहरूसँग आउनुभयो।
नयाँ स्टुडेन्टहरूलाई चाहिँ यसो देखाउनु गएको, स्याटरडे पनि पऱ्यो, अनि यसो रिफ्रेसमेन्ट अनि जगिङ गराउँदै ल्याएर यसो देखाएको
हजुर, तपाईँले यही गोर्खा चौतारीमा ल्याउनुको कारण चाहिँ के होला?
होइन। केटाहरूलाई अब केटाहरू पनि अब गोर्खा भर्तीकै लागि उनीहरू ट्राई गरिरहेछ
हजुर।
हजुर
र उनीहरूलाई चाहिँ अब यसो केही यसो हेर्दाखेरि यो है अब यस्तो हुन्छ, यस्तो छ, यो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीका भुपूहरूले एक्सहरूले बनाएको हिजो मात्रै उद्घाटन भएको थियो। हिजो हामी आउन सकेनौँ, आज चाहिँ यस्तो उद्घाटन भएको छ भनेर चाहिँ केटाहरूलाई जानकारी दिँदै ल्याएको।
हजुर। सर के छ यो गोर्खा जुन चौतारी बनेको छ यसले तपाईँहरू जुन चाहिँ लाहुरे लाग्ने भाइहरू हुनुहुन्छ उहाँहरूलाई केही यसले नलेज
हजुर, तपाईँको त्यहाँनिर तल राखेको जुन अब सोल्जरको पिक्चरहरूलाई पनि उनीहरूलाई अब एक किसिमको इन्सपिरेसन हुन्छ। र त्यहाँनिर अब इन्डियन आर्मी, ब्रिटिस आर्मी होइन, अब उहाँ सरहरूले चाहिँ अब एक्स उहाँहरूले अब डिटेलमा के के लेखेर राख्नुभएको छ, तोपहरू राख्नुभएको छ। अघि परिचय गराउँदै यो तोपै पुरानो खालको तोप भनेर चाहिँ उनीहरूलाई परिचय गराउँदै यो सिङ्गापुरको लोगो यो हो, ब्रिटिसको यो हो, यो इन्डियन आर्मीको भनेर देखाउँदै ल्याएको।
भनेपछि तपाईँहरूले पहिला चाहिँ अब थ्योरिकल सक्नु भएको छ।
उनीहरूलाई ज्ञान हुन्छ। फिल्ममा देखाउन पाइयो।
हजुर।
अनि यो चाहिँ अब श्रमदानदेखि बनिएको हाम्रो अब धरानका भुपू एक्स आर्मीहरूद्वारा चाहिँ यसरी बनाएको राम्रो कुरो छ है भनेर चाहिँ केटाहरूलाई तलदेखि नै जानकारी गराउँदै ल्याएको।
देखाउँदै हुनुहुन्छ।
यो गोर्खा चौतारी चाहिँ एउटा अब तपाईँहरूको लागि चाहिँ एउटा प्लस भयो है, प्लस पोइन्ट
हजुर, प्लस पनि भयो, प्लस पोइन्ट पनि भयो। यो बाइक उता विष्णु पादुकामा पनि छ, त्यो ब्रिटिस मेमोरियल पार्क छ, त्यहाँ पनि केटाहरूलाई धेरैचोटि लान्छौँ हामी।
हो छ हो।
त्यहाँ पनि अब सिपाहीहरूको हरेक राखेको छ। यो चाहिँ ब्रिटिसको एक्स सर्भिसम्यानहरूले चाहिँ उनीहरूले चाहिँ पार्क बनाएको एकदमै अहिले राम्रै छ। त्यो पनि पेन्टिङ गरेर दामी बनाएको। अनि केटाहरूले यसो फोटोसोटो खिच्ने होइन, त्यहाँ पनि हामी लगिरहन्छौँ र यहाँ पनि छिराइरहन्छौँ। त्यो भएर
यहाँ आइरहँदा अब तपाईँले देखिरहँदा केही थप्नुपर्ने देखियो या कस्तो पाउनुभयो?
होइन, अब यतिको बनिएको छ, यतिको बनिनु नै ठुलो कुरो हो।
हजुर
अब यसमा अझै केही थपिन्छ भने धेरै अझै राम्रो हुँदै जान्छ।
है,
अब पहिला त बगरै थियो नि, अब मैले केटाहरूलाई यो पानीको मुहान, यो सर्दुको मुहानसम्म पनि केटाहरूलाई धरानको पानी यसरी आउँछ है भनेर पुऱ्याउँथ्यो। यो बाटो खासै केही थिएन।
हजुर,
अब यो बाटो बाटो खोल्सी खोल्सी हुँदै छेउछेउ छेउछेउ हुँदै माथिको पानीको मुहानसम्म पुऱ्याउँथे। अब अहिले चाहिँ अलिक जानु एलाउ छैन होइन, अहिले चाहिँ अब रोकेको छ।
हो अहिले त हजुर
केटाहरूलाई त्यहाँसम्म चाहिँ यसो धरानको पानी यसरी आउँछ है भनेर देखाउँदै अहिले चाहिँ अब यहाँदेखि जानु पाइँदैन। तर यो ठाउँ केही थिएन, केही थिएन, अहिले यति राम्रो भयो होइन, जुन चाहिँ श्रमदानले बनिएको छ होइन।
है,
अब यसमा चाहिँ अब एक्स ब्रिटिस आर्मीहरू, Singapore police, Indian army, Nepal army सबैले मिलेर चाहिँ अब अरू मान्छेहरूले पनि गरेर श्रमदान गरेर बनाएको हो, जुनको नेतृत्व चाहिँ हाम्रो आदरणीय अब हर्क सर साथी जस्तो पनि हो होइन, उहाँले चाहिँ अब एकदम उ गर्नुभयो होइन, यो गर्नुभएको चाहिँ धेरै राम्रो लागेको छ क्या उहाँलाई। यस धेरै राम्रो काम गर्नुभएको छ। यो चाहिँ अब एकदमै खुसी नै हो।
खुसी हुनुहुन्छ। हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हस् हस् त, धन्यवाद तपाईँहरूलाई।
अहिले भर्खरै यहाँ ट्रेनिङ सेन्टरबाट आउनुभएको सरसँग पनि कुराकानी गऱ्यौँ र गोर्खा चौतारी एउटा पाठशाला पनि बनेको छ है। र अहिलेको अवस्थामा अन्य ठाउँभन्दा पनि गोर्खा चौतारी चाहिँ एकदमै भिडभाड, यो चाहिँ हिजो मात्र उद्घाटन भएको कारणले पनि हुनसक्छ होइन, भरि भराउ वरिपरि। र यो देखिरहँदा होइन यहाँ सहयोग गर्नुहुने दाताहरू स्वत खुसी नै हुनुहुन्छ। र आज चाहिँ विशेष गरी मैले पारी यो टेम्पो स्ट्यान्डबाट नै भिडियो सुरु गरेँ र आउँदा देखिएको यो जानकारीहरू दिँदै आएँ र यहाँ नगर प्रहरी दाइसँग कुराकानी गरेँ, यो भिडभाड देखाएँ र अझै पनि भिडै छ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै यो भिडियोबाट बिदा हुनेछु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।